Subscribe and press the bell icon to never miss any update.
हाम्रो गीता गुरुङ हो।
आदरणीय, आज मिति 2076 साल असोज महिनाको 6 गते नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष, नेपाली कङ्ग्रेसका युवा नेता, नेपाली कङ्ग्रेसका महासमिति सदस्य आदरणीय नेता नयनसिंह महरज्यूद्वारा लिखित वर्तमान सरकारले गरेको जनविरोधी कार्यक्रमहरूलाई भण्डाफोर गर्ने उद्देश्यले तयार पारिएको पुस्तक काण्डै काण्ड विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रममा हृदयदेखि नै हार्दिक स्वागत गर्दै जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक गीता गुरुङ। आजको यस ऐतिहासिक समारोहको अवधिभर म कार्यक्रम सञ्चालकको भूमिकामा रहनेछु र कार्यक्रम सञ्चालनको दौरान हुने विभिन्न कमी कमजोरीप्रति म अग्रिम क्षमा पनि माग्न चाहन्छु। लोकतन्त्रको संस्थागत विकास गर्दै यो मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउन र सरकारलाई खबरदारी गर्नको निमित्त तयार पारिएको यो पुस्तक एउटा ऐतिहासिक दस्तावेज बन्नेछ भनेर हामीले विश्वास लिएका छौँ। अब भने म ढिला नगरिकन यो पुस्तक विमोचन समारोहलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने तर्फतर्फ लाग्दैछु र आजको यस कार्यक्रमलाई औपचारिक तौरबाट अगाडि बढाउनको निमित्त कार्यक्रममा सभापतिको आसन ग्रहण गरी सहयोग गरिदिनको निमित्त म नेपाली कङ्ग्रेस 3 नम्बर प्रदेशका संसदीय दलका नेता तथा स्कुल अफ डेमोक्रेसी नेपालका सल्लाहकार आदरणीय इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभापतिज्यूको धेरै धेरै धन्यवाद। यस्तै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी म कार्यक्रम
नेपाल कम्युनिस्ट पार्टी सरकारका काण्डै काण्ड भन्ने शीर्षकमा नयनसिंह महर्जीले अत्यन्तै महत्त्वपूर्ण पुस्तक लेख्नुभएको छ। यसका लागि उहाँलाई हार्दिक बधाई छ, धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने किताब देशभरि नै बाँड्नुपर्छ सबैलाई। यति महत्त्वपूर्ण मेटरको बात लेख्नुभएको छ कि यो जो किताब छ यो गाउँपालिकादेखि लिएर संसदका साथीहरूको हातमा पनि दिनुपर्ने देखेको छु मैले। त्यसो गर्दा पनि संसद लगायत सबै ठाउँमा, चाहे नेपेसी होस्, चाहे तरुण दल होस्, चाहे अरू सङ्गठन, राष्ट्रिय सङ्गठन सबैका लागि यो चाहिँ देशभरिमा अहिलेको कम्युनिस्टको सरकारका खिलाफमा बोल्ने अत्यन्तै महत्त्वपूर्ण सामग्री बनाउनु भएको छ। यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिले पनि राम्रो किताब लेख्नुभएको उहाँले। वास्तवमा भन्ने भने उहाँ लेखकको रूपमा एकदम राम्रो लेखकको रूपमा पनि परिचय हुनेछ भन्ने विश्वास लिएको छु मैले। यहाँ अब धेरै कुरा भन्नु छैन, किताबमा धेरै कुरा भनिसकेको छ। अहिले नेकपा सरकार बनेदेखि यता नेपालमा यति काण्डहरू भएछ, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा, बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढीगण्डकीमा एउटा कम्पनीलाई दिएको छ, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो भयो। नेपालको संविधान ऐनले नै त्यसरी दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन? यसबाट स्पष्ट हुन्छ कि धेरै धेरै ठुलो त्यहाँ पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै अरू धेरै कुराहरू छन्। कुरा गर्दाखेरि शून्य सहनशीलता तर सबैभन्दा बढ्ता काण्डहरू अहिलेको ओली सरकारले गरिरहेको छ। त्यति मात्रै होइन, प्रजातन्त्रका मूलभूत अधिकारहरू बालसिंहजीले भनिसक्नुभयो, प्रजातन्त्रका फन्डामेन्टल कुराहरू जो चाहिँ मानव अधिकार हो, वाक स्वतन्त्रता हो, लेखन स्वतन्त्रता हो और व्यक्ति स्वतन्त्रता हो, यीमा कन्ट्रोल गर्न खोजिरहेको छ, जसले गर्दाखेरि आज बिस्तार बिस्तार पत्रकारहरू लेख्न डराइरहेका छन्, लेख्यो भनेदेखिलाई जेल जानुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था। तर हामीले रोकेका छौँ पार्लियामेन्टमा। तर चाहिँ नि कुनै पनि हालतमा निर्वाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा निर्वाध लेख्ने बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मानवाधिकार पूर्ण रूपमा प्रत्याभूति हुन्छ। मानवाधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ नि कन्ट्रोल गर्न खोजिएको छ। यसका सबै यो एउटा स्पष्ट भइसकेको छ कि प्रजातन्त्रको मूलभूत कुरा हो, जसलाई 7 सालमा काङ्ग्रेस लडेको, प्रजातन्त्रकै लागि लडेको हो, प्रजातान्त्रिक अधिकारका लागि लडेको हो, पञ्चायतलाई हटाएको त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो, प्रजातन्त्रकै लागि हो, प्रजातान्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 साल लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, गणतन्त्र ल्याउन लडेको पार्टी हो। त्यसकारण हाम्रो पार्टी कुनै पनि हालतमा सुहाउँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सुहाउने छैन। हाम्रो पार्टी लड्नेछ, संसद मात्रै होइन, संसद बाहिर पनि लड्नेछ हाम्रो पार्टी। म धेरै समय लिन चाहन्न। यो अत्यन्तै राम्रो किताब लेख्नुभएको छ, किताब हो, सबैले पढ्नुहोला। यो पढ्यो मात्रै पनि धेरै चाहिँ हामीलाई ज्ञान हुनेछ। यसका लागि नयन सिंह महरजीलाई हार्दिक हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नयनसिंह महरद्वारा लिखित पुस्तक विमोचन गरिसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु।
तपाईँ हामीलाई हो। किन भन्दाखेरि लोकतन्त्र र संसदीय व्यवस्थाका सबैभन्दा दुष्ट भनेका कम्युनिस्टहरू हुन्। लोकतन्त्रका विरोधी भनेका तानाशाही हुन्, निरङ्कुश हुन्। यो संसारको इतिहासलाई हेर्ने हो भने सबैभन्दा निरङ्कुश तानाशाहीहरू भनेका कम्युनिस्ट मात्र भएका छन्।
अगाडि बढ्नलाई मद्दत पुग्छ भन्ने यो काम त मलाई लाग्छ नेपाली कङ्ग्रेसले नै गर्नुपर्ने थियो। तर उहाँको यो काण्डै काण्डको जुन पुस्तक विमोचनमा म आज यहाँ उभिँदै गर्दाखेरि मलाई के लाग्यो भने नयन सिंहले नेपाली कङ्ग्रेसकै लागि गरेको हो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त यसमा धेरै काण्डहरू छन् र पूर्व वक्ताले भनेको जस्तै उपचार काण्ड, केपी शर्मा ओलीज्यूको उपचार काण्ड र मलाई लाग्छ बुढी गण्डकी काण्ड उहाँले, मैले सोधेँ नयन सिंहलाई, उहाँले भन्नुभयो छ यसमा, मैले देखिनँ। तर यस्ता धेरै अरू काण्डहरू पनि छन्। तर यो काण्डका साथसाथै हामीले के गर्यौँ, नेपाली कङ्ग्रेसले आफ्नो जब सरकारमा थियो त्यो उसले के गर्यो त्यसको पनि मूल्याङ्कन मलाई लाग्छ आउँदो दिनहरूमा नयन सिंहले नै गर्नुहुन्छ होला कि आउँदो 25 वर्ष, गत 25 वर्षमा नेपाली कङ्ग्रेस पटक पटक सरकारमा रह्यो, त्यो सरकारमा उसले के के काम गर्यो भन्ने कुराहरू पनि उल्लेख गरे भने एउटा कम्प्यारिजन हुनसक्छ कि यो सरकार र नेपाली कङ्ग्रेसको सरकारमा कति भिन्नता छ भनेर। र आउँदो निर्वाचनमा हामीले एकजुट भएर नेपाली कङ्ग्रेसलाई जिताउनु पर्छ। तर त्यसैको आधार यो काण्डै काण्डको पुस्तिकाले धेरै कुरा स्पष्ट पारेको छ। हामीले मलाई लाग्छ पूर्ववक्ताले पनि भन्नुभयो एउटा पकेट साइजको भएको भए सजिलो पनि हुन्थ्यो त्यसलाई लिएर जानको लागि। र जेसुकै होस् म नयन सिंहज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बालकृष्ण खाँडजीले अघि भनिहाल्नुभयो कि पार्टीभित्र एकता हुनु पर्यो, पार्टीको सभापतिलाई गाली गरेर होइन, उहाँको त सहयोग लिनु पर्यो हामी सबैले। म पार्टीको महामन्त्री, मैले पार्टीको सभापतिको बारेमा कहीँ पनि टिका टिप्पणी गर्ने गरेको छुइनँ, त्यो टिका टिप्पणी गर्नु पनि हुँदैन। र अन्तमा नयन सिंहज्यूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
प्रक्रियाबाटै यो सरकारलाई हटाउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूले गाउँ बस्ती टोल सबै ठाउँमा गएर यो सरकारका कमी कमजोरी र विसङ्गतिका बारेमा यथार्थ रूपमा जनताका बीचमा यस्ता कुराहरू गर्ने चर्चा चल्दाखेरि अहिले तपाईहरूले देखिराख्नु भएको छ कि वास्तवमा नेपाल कम्युनिस्ट पार्टी चीनको भगिनी संस्था।